नमस्कार। नीलहरिकृत सुखसागर श्रीकृष्ण चरित्र नवम स्कन्ध अध्याय 1 यसरी प्रस्तुत हुँदैछ। आज्ञा भो गुरुले गमेर मनुका त्यस्ता कुरा ती सुने, यसैमा कारण केही परेछ र भयो यो काम यस्तो भनी। तत्कालै हरिको ठुलो तुति गरी मागेर राम्रो वर छोरीलाई तुरुन्त नै गरिदिए। छोरो बडो सुन्दर, छोरो बडो सुन्दर। जसको नाउँ इला थियो अब उही सुदुम्न भन्ने भयो। कोही रोज शिकार खेल्न वनमा घोडा चढी त्यो गयो। साथी साथली सुमेरु गिरीको पहुँच्यो र फेदीमा नारी दिव्य भयो अपूर्व वनमा साथी समेतै वहाँ, साथी समेतै वहाँ। घोडाको पनि केही भयो गति सबै घोडी भएथे जब, घोडाको पनि त्यही भयो गति सबै घोडी भएथे जब। हेरा हेरा गरेर खिन्द मनले आश्चर्य माने तब। धोकामा त्यसरी परेर सहसा सुदुम्न नारी बने। आफ्ना ती सगीलाई वन बनाई घुम्दै रहेन् ती पनि। आफ्ना ती सगिनेली वन बनाई घुम्दै रहेन् ती पनि। त्यो त्यस्तो गुणको थियो वन उहाँ जे हेतुले त्यो पनि। राजन वर्णन गर्छु यो शुभ कथा आश्चर्य होला सुनि, आश्चर्य होला सुनि। गौरीका सँगमा बिहार शिवजी गर्थे उहाँ कोही दिन। आए भेट गरौँ भनी ऋषिहरू आनन्द पार्दै मन, आनन्द पार्दै मन। पाए चार प्रसङ्गको रसवती अन्तै गएथे जब, पहिरी वस्त्र छिटै उमा उस घरी साह्रै लजाइन् तब। प्यारीका प्रियका निमित्त शिवले आज्ञा भयो यो अने, आओ मर्द कुनै यहाँ अब भने नारी बनोस् त्यो पनि, नारी बनोस् त्यो पनि।
जान्दैनन् यस हेतुले पुरुष कोही त्यो रोजदेखिन उहाँ। पहुँचे त्यही वनमा र त्यो गति भए सुद्युम्न धोकामा। देखे आश्रमका नजिक बुधले नारी बढी सुन्दरी, देखी ती बुधलाई ती पनि भइन् आसक्त लट्ठै परे, आसक्त लट्ठै परे। पाइन् पुत्र पुरूरवा अति गुणी भार्या तिनैकी बने। पाइन् पुत्र पुरूरवा अति गुणी भार्या तिनैकी बने। सम्झिन् फेरि वशिष्ठलाई मनले आपत पर्यो यो भने। लाई शीघ्र उहाँ वशिष्ठ गुरुले देखे दशा त्यो जब, श्रद्धाले शिवको ठुलो तुति गरी प्रत्यक्ष पारे तब, प्रत्यक्ष पारे तब। आज्ञा भो शिवले रहोस् वचन लौ तिम्रो र मेरो पनि, मैना एक सधैँ बनोस् पुरुष यो त्रिएक मैना अनि। धर्मात्मा गुरुको अनुग्रह हुँदा सुद्युम्न राजा भए, गर्थे राज्य र एक मास अनिति खेप्ते छिपेरै रहे, खेप्ते छिपेरै रहे। छोरा उत्कल नामका र विमल प्रख्यात तेस्रा गए, राजा दक्षिण देशका तिनीहरू सुरा थिए निर्भय। प्यारो पुत्र पुरूरवा कन थिए साम्राज्य सारा अनि, त्यागे वैभव त्यो गएर वनमा गर्छु तपस्या भने, गर्छु तपस्या भने। निक्लो दिक्क भई गयो विपिनीमा सुद्युम्न छोरो जब, पाए ती मनुले ठुलो तप गरी छोरा दसवटा तब। इच्छाको निर्वदिष्ट दृष्ट पुरुषो प्रख्यात श्रयाति आने, इच्छाको निर्वदिष्ट धृष्ट पुरुषो प्रख्यात श्रयाति नने। इच्छाको नृपदृष्ट धृष्ट र कुरु प्रख्यात श्रेयातिथि, तीना भाग कवि मिश्र र भनी भए छोरा नारी स्यान्तति, छोरा नारी स्यान्तति।